हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome to my new vlog, new video. अनि गुड मर्निङ। हजुर के भन्नुभयो? मल हालेको खिचेर हाल्दै भनिरहनु भएको थियो फुपूले। अनि आज चाहिँ घाम, आज म अलिक ढिलो उठिसकेँ किनकि घाम पहिला आएको थियो नि त। आज यहाँनिर आइसकेको छ घाम माथि, यहाँ छ घाम। म अहिले अब कहाँ जाँदैछु तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यसपछि बिहानै आज चाहिँ एक ठाउँमा जान्छु, अनि त्यसपछि त्यहीँ गएर भेटौँला है त। ल गाइस, हेर्दै गर्नु होला। सो फाइनली म चाहिँ अब गुम्बा आइपुग्नु लागेँ होइन। गुम्बा चाहिँ यहीँ नजिक छ। यहाँ टिका लगाइदिइरहनु भएको छ बाजेले। के को टिका हो?
ल मेरो आउँदैन। ल
गुम्बा चाहिँ यहीँ नजिकै छ। गुम्बामा चाहिँ अहिले खासै केही पनि छैन।
टिको लाउँदैन
टिका लगाइदिनुहुन्छ?
विक्रम बाबाको, विक्रम बाबाको।
हुन्छ, टिका लगाइदिनुहुन्छ अरे।
ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव मृत्युर्मुक्षीयमामृतात्। विक्रम बाबाले रक्षा गरून्, धन धान्य सुख समृद्धि ऐश्वर्य विद्या शान्ति दया धर्म दानी दयालु। ल ल बाबु,
धन्यवाद। कता गएर आउनु भएको त हजुर?
त्यहाँ विक्रम बाबाको, त्यहाँ विक्रम बाबाको त्यहाँ स्थान छ कि, यहाँ स्थान छ कि सानो, उता उता जान नसक्ने हामी जस्तो मान्छेहरू त्यहीँको यहाँ अलिकति सानो एउटा पीठ सारेको छ क्या हामीले।
ए हजुर, ए
अनि यहाँको मान्छेहरूलाई सुविधा भयो। अब सक्नेले उतै गयो भयो, नसक्नेले यहीँ हामीले स्थापना गरेको छ 61 सालदेखि।
हजुर हजुर,
61 सालदेखि भयो, निकै वर्ष भइसक्यो, बिसौँ 25 वर्ष भयो।
ए ए ए
प्रति वर्ष अब पूर्णिमादेखि औँसीदेखि सुरु भएर पूर्णिमासम्म, अनि सप्तमी अष्टमी नवमी, यो रामनवमीको बेला प्रायः विशेष महत्त्व दिने गरेको छ।
हजुर
सबैलाई रक्षा गरेका छन्, धन धान्य राम्रै भएछ कै, सुख शान्ति नै छ।
हजुर
त्यो विक्रम बाबा स्थापना गरिकन यो अर्कै बन्यो।
हजुर हजुर।
पहिला बडा दुःख थियो गाउँमा, त्यो पानी अन्न आदि इत्यादिको बडा दुःख थियो।
पहिला दुःख थियो।
अहिले आएर पक्का घर देख्नुहुन्छ तपाईँले, हेर्नु भने सबै धनी छन् क्या, सम्पन्न भयो।
हो हो,
एउटा कृपा हुन्छ कि गुरुहरूको।
हजुर हजुर। उहाँले चाहिँ आफूले देख्नु भएको, आफूले जान्नु भएको अनुभव बताउनु भयो होइन। अनि गुम्बा चाहिँ यही हो। यहाँनिर बसेर खाने माइक पनि छ, अनि त्यसपछि डेक पनि छ, कुर्सीहरू पनि छ त्यहाँनिर। अनि गुम्बाभित्र चाहिँ सायद अहिले तालचा लगाएको छ, जान मिल्दैन। ग्राउन्ड छ यहाँनिर, ग्राउन्ड मात्रै छ, ग्राउन्डमा खेल्ने कोही पनि छैन, ग्राउन्ड मात्रै छ। अनि गुम्बा चाहिँ त्यही हो, त्यहाँ बुद्ध छ। अनि यसरी सजाएको छ गुम्बाको वरिपरि। बिहान बेलुकातिर चाहिँ सायद यहाँनिर माइक साइकमा के के भन्नुहुन्छ। त्यहाँ अगाडि चाहिँ धुवाँ उडिरहेको छ। ग्राउन्ड मात्रै छ खाली, हेर्नु न है, कोही पनि छैन। ग्राउन्डमा खेल्ने प्लेयरै छैन। अनि उहाँ तल पनि छ ग्राउन्ड, अलिकति तल तपाईँहरूलाई अस्ति देखाइरहेको थिएँ नि मैले, त्यो वडाभन्दा अलिकति यतापट्टि हो। त्यहाँनिर चाहिँ केटाहरू बेलुका बस्छ अरे। हिजो म भेट्न पनि गएको थिएँ केटाहरूलाई। अनि त्यही हो, बेलुका पनि फेरि जान्छु होला। बेलुका गयो भने टक्क त्यहाँको रमाइलो तपाईँहरूलाई देखाउँछु। अनि यहाँ भलिबलको लागि भनेर पोल पनि गाडेको रहेछ। ग्राउन्ड यही हो। म चाहिँ यत्तिकै डुलेर हिँडिरहेको छु। अब एकछिनमा घर जान्छु होला, त्यही हो, हेर्दै गर्नु होला। यहाँ चाहिँ आगो लगाएर सुकेको त्यो झारहरू पुरै मारिरहेको छ, किन भन्दा यो मरेपछि अनि नयाँ पलाउँछ नि त राम्रो। त्यही भएर यहाँ आगो लगाएर यस्तो भइरहेको थियो। बिहान बिहानै अर्कोले आगो लगाएर पुरै धुवाँ धुवाँ भयो। फेरि उतानिर टिका लगाइदिइरहनु भएको बाजेले।
बाजे त पुरै टिका लगाउनलाई बारी बारी पो घुसिरहेको नि त। त्यहाँ फेरि बारीमा विक्रम बाबा अरे, मैले त भर्खर थाहा पाएको है यहाँनिर विक्रम बाबा यस्तो यस्तो चिजहरू। कोही पनि छैन हौ, सुनसान, एक्लै हिँडिरहेको छु म। घर सबैको घर पक्का भइसक्यो यहाँ पनि, तर अझै पनि छ कतिको हाम्रो जस्तै, किनकि फेरि त्यो घर नै फेरि ठिक लाग्छ क्या, एकदम दामी लाग्छ। तैपनि बनाउनु पर्छ टाइम आएपछि। त्यहाँ बाजे हुनुहुन्छ। नमस्ते बाजे, म आएको भयो 2-3 दिन भइसक्यो,
अनि के गरेको त भोला गर क्या?
बन्नु पऱ्यो भने। बाजेहरू घर पनि यत्रो भइसक्यो यहीँ। उताबाट दाइ आउँदै हुनुहुन्छ आरा सारा लिएर। दाइ टाढै गएर
के भयो?
आउनुभयो,
होइन यार।
आरा लिएर आउनु भएको अरे। आरा सानो सानोमा हामी त्यो वन कुखुरा अनि खरायो हुन्छ नि त्यो लहर्दै आउँथ्यो क्या, यो झाडी झाडी पुरै चारे हामी सानो सानोमा। अहिले त के हेर्नु है, सानोमा चाहिँ पुरै चारे। म चाहिँ ठ्याक्क साथीकोमा आइसकेँ, टक्क पारोमा। को को हुनुहुन्छ यो घरमा? साथी छैन, त्यो पनि आइदिनु पऱ्यो। ओ काइली आमा, ए काइली आमा, के हो यहाँ तरुल सरुल राखेको? ओ काइली आमा, के हो यहाँ तरुल सरुल रहेछ, यो कसले हाल्ने हो? हो कोकाएर पो छोडिदियो हो? ए हाम्रै घरबाट ल्या? ए मैले त घरै खाएको थिइनँ, घरमै खाएको थिइनँ मैले त। के गर्नु आमा, कहाँ गयो लिजा? यस खै त कालीहरू? हजुर हो लिजा, गुड मर्निङ। के भयो मुख घाउ अब ठिक हुँदैन? हुन्छ, दुखिरहेछ? के गर्नु ला हो त्यहाँ? हात धुन ला। आमा टोइलेट गएपछि साबुनले हात धुनुपर्छ भनेर कसले सिकाइदियो?
आफै सिकेको।
आफै सिकेको होइन होला,
पहिल्यैदेखिबाट सिकेको।
पहिल्यैदेखि सिके हो? ए अनि तिमी स्कुल जान्ने हो?
छुट्टी हो के?
छुट्टी हो? कहिलेबाट लाग्छ नि अब स्कुल?
पर्सिबाट।
हो के गरेको त्यहाँ?
हामी पनि यस्तो भएको,
हो
लिनले बिगारेको हो कि त्यही भएर यस्तो।
अच्छा अच्छा, कस्तो राम्रो बोली कि है एकदम। या आमा गाली चाहिँ खत्रै दिनुभयो आमाले होइन। त्यही हो, हामी पनि सानोमा त्यस्तै थियो, गाली त अति खाइन्थ्यो। त्यसरी नै बिस्तारै बिस्तारै समय आएपछि सबै कुरा चेन्ज हुन्छ होइन, टाइम लाग्छ।
त्योभन्दा पनि बढी थियौँ हामी झन् सानोमा है, घरै नबस्ने, हिँड्ने डुल्ने, आमा कसले के गर्छ भन्ने टाइपको। हजुर म टिकटक बना होइन फुपू, भिडियो बनाउँदै हिँडेर हो। सो फाइनली म चाहिँ घर आइसकेँ। अनि यहाँ भान्जा यहाँ खेलिरहेको छन्, पिङ पिङ खेलिरहेको छन्, पिङ। बुने किन बुढो
मामा
किन आउँछ अहिले?
टिका कहाँबाट लाउनु भयो?
टिका टिका हातबाट।
कसको हो?
के हो त नि यो? यो के बनाएको यो?
केक।
केक कतिमा बेच्ने हो यो?
यो 10 रुपियाँमा।
ल खाऊ नि त तिमी पहिला, अनि त्यसपछि म किन्छु।
म
तिमी खाऊ अनि किन्छु म।
आऊ खाएँ।
ल खाएर पुरै माटो फुटाएर फालेर त्यहाँ। तिमी नि बनाउन आएको केक, तिमी पनि पुरै केक पार्टीसँग मिल्या हो क्या?
खाएँ।
केक बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अब सो त्यही हो, अब एन्डिङमा आइपुग्यो। अनि हाम्रो मम्मी यहाँ टक्क लाएर कराईमा माटो साटो लगाएर अब यहाँ लेमन कागती लाउनु भयो अरे कराईमा टक्क लाएर।
कराईमा लेमन लाउनु भयो भन्नु त।
दिदी चाहिँ त्यहाँ के हो, भाँडासाँडा हो कि के हो,
होइन, नाचिरहेको।
भाँडासाँडा माझिरहनु भएको छ। अनि त्यही हो, अब माया देखाउनु होला, सपोर्ट गर्नु होला, किप लभिङ किप सपोर्टिङ। अनि लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला, माया देखाउनु होला है त। नेपाली पारामा नमस्कार, बाई बाई।